यो दृश्य कुनै युद्धग्रस्त देशको होइन। यो नेपालकै भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका र अरनीको राजमार्ग आसपासको दृश्य हो। सडक किनाराका पोलहरूमा यसरी जथाभावी झुन्डिएका तारहरू, इन्टरनेट प्रदायक कम्पनीहरूको चरम लापरवाहीले बजार नै कुरूप बनेको छ। कुन तार कुन कम्पनीको हो भन्ने छुट्याउनै कठिन। कतै तार चुँडिएर झुन्डिएको अवस्था, कतै पोल नै तारको भारीले थिचिएको देखिन्छ। यसले दुर्घटनाको जोखिम मात्र बढाएको छैन, सहरको सौन्दर्य समेत ध्वस्त बनाएको छ। स्थानीय वासीहरूको गुनासो छ, सेवा महँगो, गुणस्तर कमजोर, तर सडक र बजारमा अव्यवस्थित तारको जञ्जाल भने दिन प्रतिदिन बढ्दो छ। आजको समयमा इन्टरनेट भनेको केवल सुविधा होइन, खाना र पानी जस्तै अत्यावश्यक सेवा बनिसकेको छ। विश्वका धेरै विकसित र सभ्य देशहरूले इन्टरनेटलाई सर्वसुलभ, कतिपय ठाउँमा निशुल्क सेवाको रूपमा उपलब्ध गराइरहेका छन्। तर नेपालमा भने सीमित निजी कम्पनीहरूको नियन्त्रणमा रहेको इन्टरनेट सेवा महँगो, अव्यवस्थित र आम नागरिकमाथि आर्थिक भार बन्दै गएको आरोप लाग्दै आएको छ। यसैबीच विगतमा भिओआइपी, जिओआइपी, कल बाइपास जस्ता अवैध धन्दासँग इन्टरनेट व्यवसायसँग सम्बन्धित व्यक्तिहरूको नाम जोडिएको घटनाले पनि प्रश्न उठाएको छ। कतिपय इन्टरनेट कम्पनी सञ्चालकहरूको सम्पत्तिको स्रोत र आर्थिक कारोबारमाथि निष्पक्ष छानबिन हुनुपर्ने आवाज समेत उठिरहेको छ। अब प्रश्न उठेको छ, के नेपालमा इन्टरनेट सेवा राष्ट्रियकरण गरेर जनतालाई सहज, सस्तो वा निशुल्क रूपमा उपलब्ध गराउने समय आएको हो? सरकार, नियामक निकाय र सम्बन्धित कम्पनीहरूले अब पनि ध्यान नदिने हो भने यो तारको जञ्जाल केवल सहरको कुरूपता मात्रै होइन, भविष्यको ठुलो जोखिम पनि बन्न सक्छ।